डिएसपी साहबलाई चाहिँ पुरै झगडा हुँदैछ, मारामार भनेर गयो। पहिलो श्रीमती पनि हुँदो रहेछ, कान्छी ल्याएको रहेछ। अब भएन भने पिपल चोकमा चाहिँ हिजो बेलुका चोरी लागिरहेको थियो।
अरू के भन्यो प्रहरीहरूले?
4 वर्षसम्म कमाएको पैसा गयो भन्दाखेरि मैले ड्राइभर सिकेँ भन्नुभयो।
के गर्नु, यो बच्चा कसरी जन्म्यो? महिला पीडित छ अनि बोल्न सक्दैन, अनि उसको कोही छैन भनेर तपाईँहरूले दमन गर्ने, के मार्ने?
अब भयो, अब भयो, अब भयो, ल अब भयो, अब भयो, बक्नु बक्नु भयो है, बस्नु है, बस्नु है, बस्नु है, बक्नु है। अब हल्ला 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 नगर है, अब हल्ला नगर है। लो शान्ति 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 शान्ति, लो सर शान्ति, ल ल शान्ति है, ल ल ल ल। बेहुला यहीँ छ, बेहुला यहीँ छ, यहाँ बेहुला यहाँ छ, यहाँ म क्यामेरा हेर्दैछु तपाईँलाई।
यहाँ अब कुटेर मारिदिन्छन् भनेर नि राम्री श्रीमती उसकी मैलो लाग्छ भरे, अनि अब मैलो लाग्ने भएपछि कुटेर मारिदिन्छन् भन्ने माया भएन आफ्नी बुढीको, अनि त्यही भएर नल्याएको नि उसले। यहाँ देखाउनुहुन्छ त पीडित किन पीडित हुन्छ?
तपाईँले आफ्नै बुढालाई त छोड्नुहुन्न रहेछ अनि सौदालाई छोड्नुहुन्थ्यो त?
अब बुढो नै त्यही खालको छ त सर, के गर्नु मैले?
गल्ती गर्यो अब कसरी?
नानी यही छ। अब ल ठिकै छ होइन, अब समाजले के भन्छ होइन, म समाजले नै सोध्छु होइन।
हेरिस् मलाई दिस घर भएर के गर्नु भन्?
घर छ नि, घर छ, जग्गा छ, पैसा
काम गर्ने नानी छ कि छैन सानो, कसरी गर्छु म भन् त? काम कसरी गर्छु म त लाटी रहेछु र हेपिस।
कन्या केटी उसलाई पनि मैले ढाँटेर ल्याएको होइन सर,
म कन्या केटी हुँ सर, म 24 वर्ष हुँदा सर मैले डिभोर्स, यसलाई किन म डिभोर्स दिन्छु? म के डिभोर्स दिनका लागि योसँग आएको थिएँ
दुइटैलाई मिलाएर बस्छु। दुइटा मैले ल्याएको, उसलाई पनि मैले ल्याएको, अर्कोलाई पनि मैले ल्याएको।
कुबेरमान घतानी, धन्यवाद तिनजुरे अनलाइनलाई। म दलित सेवा सङ्घ नगर समिति सचिव हो र मैले जाने बुझेको कुरा अनुसार उहाँको पहिले जेठी श्रीमती थियो भन्ने बुझिएको थियो र जेठी श्रीमती उहाँहरूको आन्तरिक कारणले गर्दाखेरि पहिला भनौँ न मतलब छोडेर हिँड्यो। हिँडिसकेपछि 2059 सालतिर होइन, 2059 सालमा चाहिँ अहिले जुन श्रीमती छोरा भएको श्रीमती हुनुहुन्छ उहाँलाई चाहिँ 2059 सालमा चाहिँ भागी बिहे गरेर ल्याएको रहेछ। भागी बिहे गरेर यहाँ ल्याएर 4 महिना जति सँगै बसेर होइन त, 4 महिना जति सँगै बसेर उहाँ विदेश जानुभएछ। विदेश गएर आएर एक महिना जति, करिब करिब एक महिना जति श्रीमान श्रीमती ओहोरदोहोरो ओहोरदोहोरो गर्दै चाहिँ ढुक्कै चाहिँ 6-7 दिनसम्म घरमै सुतेर त्यस पछाडि चाहिँ दाजुको घरमा, उहाँ दाजुको घरमा बस्नु हुँदो रहेछ र ओहोरदोहोरो चाहिँ भइरहेको रहेछ र त्यस पछाडि फेरि उहाँ विदेश जानुभयो होइन त।
विदेश जानु भनेर म
होइन, पहिलो कुरो यस्तो उहाँलाई यहाँ समाजमा मिलाउन सक्ने ठाउँ छ कि छैन?
विदेश जान भनेर समाजमा मिलाउने ठाउँ भनेको एउटा कुरा के छ त भन्दाखेरि त्यो तत्कालीन समयमा उहाँहरूको विवाद हुँदाखेरि एउटा नगर वडामा गएर एउटा कागज गरेको छ अरे, त्यो कागज अध्ययन गरौँ र त्यो कागजको शर्त के छ त्यो शर्त अनुसार उहाँले पालना गर्नुभयो र जेठी श्रीमतीले स्वीकार गर्नुभयो भनेदेखि मिलाउन सक्ने सम्भावना छ। तर जेठी श्रीमतीको भनाइलाई नकार्दै र उहाँलाई बाध्यता पारेर चाहिँ त्यसरी मिलाउने चाहिँ हामी ठान्दैनौँ, मिलाउनु पर्छ भन्ने कुरामा चाहिँ हामी दबाब गर्दैनौँ।
जेठीले त्यो 3 वर्ष कागज बनाउनु भएको थियो नि, त्यो 10,000 महिनाको दिन्छु भनेको थियो, त्यो दिनु सक्नुहुन्छ त?
हजुर हजुर, म विदेश गएको भए दिन्थेँ, मैले दिन्छु पनि भनेको। अब मैले यहाँ बसेर त दिन सक्ने कुरा मेरो सरकारी जागिर छैन सर। अब त्यो दिएर उसलाई दिएर यहाँनिर मैले पालेर पनि बस्नुपर्छ, उसलाई 10,000 दिएर पनि म त कहाँबाट ल्याउनु सर?
अब दिनु सक्ने त बाउमुद्दा के केस हालिदिन्छु भन्छ, बाउमुद्दाको केस हालिदिन्छु भन्छ त।
सर? अब यो जग्गा त खोइ अब नाम चाहिँ 5 कट्ठाको नाम छ, तर अब खोइ नाप्दा ओर्दा 3 कट्ठा चाहिँ छ कि अब त्यो थाहा छैन। अब नापेको छैन, ननापेपछि अब थाहा छैन
मोटामोटी 3 कट्ठा 3.5 कट्ठा यस्तैमा बस्छ होला। हजुर, त्यति बस्छ।
अनि उहाँसित सँगै बस्ने हो कि होइन कि तपाईँको के छ विचार?
सर। म सँगै बस्दिनँ उसँग,
होइन, फाइनल कुरा गर्नु कि तपाईँको श्रीमान त आएको छ,
फाइनली कुरा गर्नु,
म सँगै बस्न चाहन्न। मलाई पहिलेदेखि नै उसले यति दुःख दिइराखेको छ, दुःख पीडा दिइराखेको छ। उसले मलाई केहीमा हेरेको पनि छैन, केहीमा सहयोग गरे पनि छैन। यत्रो उसले त्यत्रो विदेश बस्यो बस्यो, त्यो विदेशको पैसा उसले कहाँ पुर्यायो, त्यो पैसा पनि छैन। अब त्यसले उसले मलाई केही नहेरेपछि मैले के चाहिँ गर्ने सर? म सक्दिनँ उसँग बस्न, म सक्दै सक्दिनँ।
के छ उहाँको माग? लु भन्नु त, माग के के छ?
तपाईँ के के गर्न सक्नुहुन्छ?
अब उहाँको अब उसबाटको माग मलाई अब सर, अब म त उसलाई के भन्छु, बाउबिहामा लगाइदिन्छु भन्ने छ एकदम मलाई। अनि त्यहाँदेखि अब नानीको हेरिदियोस् भविष्य, अनि मलाई जिउनु मलाई चाहियो, जिउनको लागि मलाई, म त्यही भन्छु सर।
यहाँ पुलिसहरू पनि आइरहेछ, भ्यानमा आइरहेछ पुलिसहरू।
अब पुलिस सरहरूलाई पनि त्यसै भन्छु, के भन्नुपर्ने हो मैले।
अब होइन, तपाईँले अब कि त त्यो तपाईँलाई जग्गा दिएर होइन, अब तपाईँले चाहिँ त्यो 3 वर्ष त्यो छ नि तपाईँको कागज, त्यो बमोजिम दियो भने मान्ने हो कि कसो हो कि?
अब सर त्यसले नै मात्रै त मलाई पुग्दैन नि त,
होइन, उहाँ जेल गइसकेपछि त फेरि त्यो पनि नआउने भयो नि त, उता जेल गयो सक्यो।
हेर्नु त पऱ्यो नि त सर मलाई। अब उसले
जेल गएपछि त कसरी हेर्ने?
सुन सुन, जेल हालेपछि तिमीले हेर्ने कुरै सकिएको, तिमीले पाउने भर्नुपर्छ जे छ अहिले लिनुपर्ने त्यही मात्रै हो कुरो बुझ्यो।
जेल हाल्दिनँ म, मलाई चाहियो भनेर भन्नु नि।
जेलमा कहाँ चाहिँ ल्याएर दिनु?
यहाँ अब प्रहरी अब यहीँ हुनुहुन्छ, यहीँ आउनुभएको छ, अनि जेल हालेपछि के गर्ने त? अब उता त गयो।
जेल हालेपछि त सबै सकिन्छ कि, तपाईँले उसको आधी कमाइ चाहिँ मलाई हुनुपर्छ भनेर भन्नु न। उसले जति कमाउँछ त्यसको आधी कमाइ चाहिँ मलाई हुनु।
उहाँको दाजुले पनि भाइले नहेरे कि मैले हेर्छु भन्नुभएको थियो। त्यति बेला मैले उहाँ जेलमा पर्नु भने उहाँको दाइले बिहोर्नु पर्यो।
हाल्ने त तयार भएकै हो भने त आखिर उसले राम्रो थियो गरेको थियो भने
होइन, उसले मैले यति मागेको उसले दिन सक्छ भने ठिकै छ सर, म लाउँदिनँ नि त, जेल हाल्दिनँ नि त म।
यस्तो नहोस् भनेर पहिलाको कुरो यस्तो कुरोले जोताएको हुँदैन कहिले पनि।
के
अहिले गर्छु भन्छ, भरे गर्दा गर्दै यो मान्छे यस्तै छ, जानेकै कुरो छ हामीले।
अस्तिको 3 वर्षको पैसा कति भयो?
भोलि त्यो रिस्ता कसले
3 वर्षको पैसा कति भयो?
के
पहिलेको पैसा हिसाब गर्नुपर्छ क्या हामी।
अब सर त्यो पहिलेको कति भएको छ त्यसको हिसाब गर्ने होइन, अनि अब त्यो कति हिसाब भएको छ त्यसको हिसाब गर्ने हो। अनि त्यहाँबाट अब नानीको लागि चाहियो, नानीलाई हेर्नु पर्यो, नानीको भविष्यलाई। अनि अब मलाई जिउन चाहियो। अनि अब मेरो लागि यो जग्गा हुनु पर्यो, मेरो लागि यो जग्गा बगैँचाको कागज अब मिडियाले पनि बनाइदिनु पर्यो, समाजले पनि हेरिदिनु पर्यो मलाई। अनि अब हजुर अब जिउन बाँच्न त पर्यो नि त सर मैले।
त्यही त बुद्धिजीवीले होइन।
हजुर भोलि आएर भोलि गएर उसले मलाई यहाँ आएर हक्लाउन पाउँदैन।
अब के तपाईँको बगैँचा त यहाँ हुनुहुन्छ नि, तपाईँको महिला यहाँनिर सबै हुनुहुन्छ नि, तपाईँको महिला अधिकार कर्मीहरू हुनुहुन्छ यहाँ, बुद्धिजीवी हुनुहुन्छ, उहाँ कागज बनाइदिन्छ नि तपाईँलाई।
हामी छौँ, त्यसकै लागि महिला अधिकार कर्मी पनि आउनुभएको छ, महिला कार्यपालिका सदस्य आउनुभएको छ, महिला कार्यपालिका सदस्य आउनुभएको छ।
के कति छ जग्गा, कति छ?
जग्गा त 3 कट्ठा माटो छ सर।
3 कट्ठा 3.5 कट्ठा जति जम्मा होला।
त्यो जग्गा कति छ त्यो नापेको छैन, भनाइको 5 कट्ठा छ भनेको छ, नापेको छैन सर।
होइन, अब यो तपाईँ दिनु तयार हुनुहुन्छ
हजुर। अब मेरो दुईजना छोरा छन्, दुईजना छोरालाई हुनु पर्यो।
त्यो जग्गा?
हजुर,
अब जेठीपट्टिको छोरा, अरू सम्पत्ति के छ उहाँको?
जेठैपट्टिको छोरा।
अब के छ नि सर, उता अब जग्गा छ कि के छ अब मलाई त्यो केही थाहा छैन। अब के थाहा र मलाई, जग्गा भएर जग्गैमा किनेर बुढी राखेको छ कि उसले के गरेको छ। अब यो 3 वर्ष पछाडि अगाडिसम्मको अब उसले कहाँ किनेर राखेको छ कि मलाई केही थाहा पनि छैन। अब म हुन त यो जग्गा मैले के जिउनु छ, यति यति जग्गामा मैले यहाँबाट न मलाई केही कमाइ आउँछ न केही आउँछ, मैले के गर्नु छ यसमा? अब खर्च हुनु पर्यो, यसलाई पनि लाउनु पर्यो, गर्नु पर्यो मैले।
तपाईँले यति नै हो तपाईँको अप्सन। तपाईँ जेल अब प्रहरी अहिले गयो होला, फेरि आउँछ होइन, जानुभयो उहाँले के शर्तमा। अब तपाईँले लाउनु भयो भने त्यो जग्गा
थाहा भएन मिडिया आएछ भने झगडा भयो भनेर खबर गरेछन् डिएसपी साहबलाई।
यहाँ आउनु त तपाईँ एकचोटि। अहिले प्रहरीसँग कुरा गर्दै हुनुहुन्थ्यो होइन,
नमस्कार, म राधिका गौतम, पथरी संसारी वार्ड नम्बर 3 पिपल चोक।
अहिले प्रहरीहरू यहाँ आएर चाहिँ के भने प्रहरी
उहाँले चाहिँ के भन्नु भने मलाई बोलाउनु भयो, एकछिन आउनुहोस् न भनेर। यहाँ चाहिँ मिडियाहरू आउनु भएको रहेछ होइन, कुराकानी भइरहेछ, अब के के हुन्छ यहाँ, झगडा पनि हुँदैन मिडिया भएको ठाउँमा। र यो चाहिँ हामीलाई हल्ला के गयो भने डिएसपी साहबलाई चाहिँ पुरै झगडा हुँदैछ, मारामार भनेर खबर गयो अरे। र उहाँ र यहीँबाट यहीँ भित्रबाट अनि चाहिँ जानुहोस् भनेर आउनुभएछ।
फोन गरे यो
अनि होइन रहेछ, हामी गयौँ। यदि त्यस्तो केही भयो मिलेन र उहाँहरूलाई अब चाहिँ पहिलो श्रीमती पनि हुँदो रहेछ, कान्छी ल्याएको रहेछ, अब भएन भने चाहिँ जाहेरी दिन माथि दुवैजना लिएर आउनु, उनीहरूले उयो गर्ने भनेर जानु
जस्तै अब उहाँ बाउमुदा केस अब जेल हाल्नु
चलाउने हुनुभयो भने बाउ विवाहको चाहिँ केस चलाउने हुनुभयो भने तपाईँहरू माथि नआउनुहोस्, हामीले यहाँ हस्तक्षेप गर्न केही पनि मिल्दैन भनेर जानुभयो उहाँहरू।
ए, अनि अरू के भन्यो प्रहरीहरूले?
अरू त खास केही भन्नु भएन होइन, अरू ठिकै छ, हामी लाग्यौँ भन्नु। हामी त यता तल गएर आएको थियौँ, यहाँ चोरी पिपल चोकमा चाहिँ हिजो बेलुका चोरी लागिरहेको थियो, अनि त्यही चोरीको चाहिँ केसमा हामी हिँडिरहेको थियौँ, तल थियौँ। खबर आएपछि हामी आयौँ, देखिनौँ पनि, तल पुगेको थियौँ, अनि एउटा भाइले ल्याइदियो भन्नुभयो, त्यति हो।
होइन, यहाँको खबर पुगेछ, ठिकै छ, त्यो पनि राम्रो कुरा हो। सुरक्षाको लागि होइन प्रहरी आउनु भनेको ठुलो कुरा हो होइन।
उहाँ भाइको चाहिँ के हो भन्नुहुन्छ भने योभन्दा 3 वर्ष अगाडि म पनि बसेको थिएँ कार्यपालिकामा, के अरे न्यायपालिकामा चाहिँ एउटा निवेदन बहिनीले हालेको थिइन्। उहाँहरू लगायतको टिमहरू नै उहाँहरूको आफ्नो मान्छे आउनुभएको थियो, बहिनी पीडित हुँ भनेर जानुभएको थियो। अनि उहाँ चाहिँ नछोड्ने नै कुरा थियो, तर उहाँले के भन्नुभयो भने म विदेश जाँदैछु, विदेश जान दिनुहोस्, कम्तीमा म कमाएर मेरो श्रीमती पाल्छु, यहाँनिर चाहिँ तत्कालको अवस्था चाहिँ किचन छैन, टोयलेट छैन, कल छैन भनेको थियो, त्यो तत्काल गरिदिन्छु अनि म यहाँबाट जान्छु र मन्थली चाहिँ 10,000 दिने भनेर कागज गरेको थियो। उहाँले दिन्छु, कमाएर दिन्छु भन्नुभएको थियो। उहाँ त्यहाँदेखि कहाँ जानुभयो त्यो थाहा छैन, सुनिँदैछ अहिले उहाँले बिहा गरेर काठमाडौँ बस्नुभयो अरे। यो चाहिँ अचम्म छ विदेश।
होइन, उहाँले स्वीकारिसक्नुभयो।
अनि त्यस कारणले गर्दा अब उहाँले चाहिँ त्यो बिचमा चाहिँ अहिले चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने उहाँ चाहिँ म काम गर्छु, म सहयोग गर्छु भनिरहनु भएको छ। तर मलाई चाहिँ के लाग्छ भने उहाँले गर्नुहुन्थ्यो भने चाहिँ यतिन्जेल चाहिँ कति हेर्नुभयो त, कति पैसा पठाउनु भयो कि लत्ता कपडा पठाउनु भयो कि खानापिना पठाउनु भयो कि यो बहिनीलाई चाहिँ के के दिएर पठाउनु भएको छ? उसको घरमा अहिले बिजुली बत्ती छैन होइन, ऊ मेरोमा गएको थिइन्।
के दिनुभयो यतिमा?
मेरो प्रश्न हो क्या उहाँलाई। र उहाँलाई रोबरमा लिएर जाने उहाँको भाउजूहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ होइन, उहाँहरूले हामी पनि सहयोग गर्छौँ, उहाँले चाहिँ हेर्छु भनेको छ, एकचोटि हामीलाई चाहिँ सहयोग गर्नुहोस् भनेर, सहयोग गरिदिनुहोस् भनेर हामीले चाहिँ सहयोग गरेका थियौँ उहाँलाई। अनि हुन्छ उहाँ गरी खानुहोस् न त, अब गल्ती मान्छेबाटै हुन्छ भनेर पहिला त उहाँले म हेर्दै हेर्दिनँ, मेरो बच्चा पनि होइन भन्नुभएको थियो त्यतिखेर पनि है, रियलै हो नि त्यतिखेर,
हो भनेको।
हो, पहिला
किनभने अहिले होइन भन्नुहुँदैछ नि, त्यतिखेर नि भन्नु। अनि मैले कसरी होइन भन्दाखेरि उनले भनिन् मेरो मेन इन्सुरेन्स सुकेको छ र मेरो पेटमा बच्चा छ, मलाई कसरी छोड्न सक्नुहुन्छ भनेर उहाँले दाबी गरिसक्दा हामीले चाहिँ एउटा पीडित महिला हो भनेर उहाँको पक्षमा कुरा गरेको छौँ र उहाँले आफ्नो दायित्वबाट चाहिँ पन्छिनु भएको छ, किनभने त्यो गलत हो, उहाँको छोरा जन्मेको छ, कम्तीमा श्रीमतीको माया नलागे नि तपाईँले बेला बखत 2-4 हजार पठाएर सहयोग गर्नुभएको भए, हेर्नुभएको भए हो कि भन्ने हुन्छ।
त्यस्तो हुने थिएन।
अनि अर्को कुरा के हो भने यो म त निकै जमिन होला, म यथार्थ छैन, धेरैचोटि चाहिँ यताउता हिँड्थेँ, यहाँनिर कति पनि रहन्छ, यहाँ हाम्रो चाहिँ दाजुहरू यहीँको हुनुहुन्छ, यहाँ हाम्रो त पल्लो घरको दाजुले भन्दा त यहाँ त केही नै छैन अरे, यति जग्गामा त केही उब्जनी हुँदो रहेछ। यहाँ कोही कोही साथीभाइले नै काम यसो खेती गर्दा हुँदा खेती गरेर पनि उसको चाहिँ केही नहुने अवस्था रहेछ, किनभने यसो सब्जी खाने मात्रै बाटो भने के गर्नुहुन्छ उहाँले?
अनि तपाईँको
श्रीमती मात्रै ल्याउने, कान्छी श्रीमती ल्याउने, अरू श्रीमती ल्याउने, अनि श्रीमती मात्रै ल्याउने कि श्रीमतीहरूलाई चाहिँ जिम्मेवारी र दायित्व पनि छ, त्यो कुरा चाहिँ उहाँले चाहिँ बोध गर्नुपर्छ कि बोलेर मात्रै सक्दैन।
उहाँको जवाब दिनु त, जवाब दिनु त, छ जवाब?
सायद यहाँ यस्तो पनि होला, यहाँ देखाउन यति मात्रै देख्नु भएको होला, सायद अन्त पनि उहाँको जग्गा जता होला, अनि त्यो अनुसारले उहाँ चल्नु भएको, त्यही पाउले चल्नु भएको होला। अन्त त हामी नाप्नु सक्दैनौँ, हामी जान्दैनौँ, देखेको यहाँ मात्रै हो, हामी छिमेकी हेरेको यहीँ मात्रै हो। अब यही जेठी कान्छी भनेर पहिला जेठी हुँदा पनि यहीँ थियौँ, हामीसँगै थियौँ। अब कान्छी ल्याए हामीसँगै छौँ, अर्को कान्छी ल्याउँछ अब देखेको छौँ हामीले, भएको अर्को पनि छ अरे भन्दा हामी चाहिँ ताजुब लाग्यो, हामी अहिले मात्रै छक्क परेछौँ, ताजुब लाग्यो हामीलाई चाहिँ।
ल, दुईजनाको प्रश्नको उत्तर दिनु।
अब
अब मेरो श्री सम्पत्ति भनेको यही यति मात्रै छ। यहाँ कति छ मैले लिँदाखेरि 5 कट्ठा लिएको, यो हचुवाको भरमा नापेको छैन। उहाँलाई थाहा छ कति कति छ भन्ने उहाँलाई नै थाहा,
तपाईँलाई थाहा छ?
5 कट्ठा लिखितमा त 5 कट्ठै भनेर लिएको हो, लिखित हो, लिखितमा 5 कट्ठै हो, तर जग्गा 5 कट्ठा
उहाँलाई नै हो, तर कति छ त्यो थाहा छैन, उहाँलाई नै थाहा छ, मलाई पनि
हामीले पोहोर कागज गर्दाखेरि तपाईँले 2-6 वर्ष, म यता पनि नातेदार हो, यता पनि नातेदार हो।
उहाँको चाहिँ के हो तपाईँ?
अनि पोहोर कागज गर्दाखेरि हामीले भन्यौँ तपाईँले 6 वर्ष कमाएकोमा 2 वर्षसम्म आरन तारन भयो उहाँ श्रीमतीसँग, 4 वर्षदेखि उहाँहरूको कुनै आरन तारन भएन। 4 वर्षसम्म कमाएको पैसा खोइ भन्दाखेरि मैले ड्राइभर सिकेँ भन्नुभयो। अनि मैले भने ड्राइभर सिक्दाखेरि त्यत्रो कमाएको पैसा सकिन्छ भन्दा महँगो छ सबै, ड्राइभर सिक्दा सकियो पैसा छैन भन्नुभयो उहाँले त्यतिखेर। अनि के ड्राइभर सिक्दा सकिन्छ त्यति पैसा 4 वर्षको कमाइ खोइ त्यो पैसा अहिले?
सकिन्छ?
30,000मा होइन, ड्राइभर सिक्ने त 30,000।
अनि त्यहाँदेखि 3 वर्ष त्यो 4 वर्षको कमाइ भयो, अहिले 3 वर्ष भयो लापत्ता भएको। यतिखेर म कमाउँदैछु काम गर्दैछु भन्नुभयो, कमाएको पैसा अलिकति यो बच्चालाई दिनुभयो, अब बच्चाको माया लाग्दैन, बच्चालाई दिनुभयो तपाईँले अलिकति केही पठाउनु भयो, 1-2 सय पनि पठाउनु भयो, अथवा फोनसम्म गर्नुभयो तपाईँले। काम गर्दैछु भनेको मतलब के भयो यहाँ? खोइ
जेल जाने अब निश्चित भयो त्यसो भने त किन भयो?
सम्पर्क
होइन। त्यो त मेरो गल्ती हो होइन, अब त्यो त मैले गल्ती भयो, मेरो दिमागले त्यति नै पुग्यो, त्यति त मैले गल्ती हो।
अलिअलि पैसा पठाउँदै गरेको हुन्थ्यो नि त थोरै थोरै।
त्यो त
यो भने त्यतिखेर कागज दिँदा नि तपाईँले मेरो गल्ती भयो भन्नुभएको, त्यतिखेर नि भन्नुभएको यो गल्ती भयो भने तपाईँको
तपाईँ जहाँ रक्सी टन्नै खानुहुन्छ, अहिले गन्डा डुङ डुङ बनाएको छ, तर त्यो पैसाले चाहिँ यता नानीलाई पठाएको भए माया गर्यो।
एकछिन ल, भर्खरकै कुरा एकछिन ल, म थोरै बोल्छु एकछिन। आजभन्दा 15 दिन अगाडि यिनी नानी बिमारी भएर पैसा नभएर रुँदै मकामा पुगेकी थिइन् चोकमा। दिदी म अब के गर्नु, मेरो नानी छ, काम गर्ने र बल्ल बल्ल 2-4 पैसा यो बिजुलीको चाहिँ मिटर राखौँ भनेर कमाएको थिएँ, त्यो पनि नानीलाई दबाई गर्दा सक्यो, अब खर्च गर्ने पैसा पनि छैन भने त्यो अवस्थामा एउटा महिला गुज्रिरहँदा तपाईँ महिला चाहिँ के तपाईँको विलासिताको साधन मात्रै हो, मेसिन हो, बच्चा उत्पादन गर्ने मेसिन हो। अनि तपाईँ जहाँ जसलाई ल्याउनुहुन्छ अनि बच्चा उत्पादन गर्यो अनि छोडेर जानुहुन्छ, तपाईँको जिम्मेवारी छैन। गल्ती गरे भनेर हुन्छ, हिजो पनि त तपाईँले गल्ती गरे भन्नुभएको थियो नि हाम्रो अगाडि, हो कि होइन? मिलाएर अनि त्यो पिपल चोकमा चाहिँ कोक सोक एक एक गिलास खुवाएर तपाईँहरू दुईजना मिलेर छुट्नु भएको हो कि होइन हामीलाई?
आज फेरि त्यो दिन देख्नुपर्ने हामीले। अनि यहाँ दाजु
एउटा श्रीमती सहित
थपेर आउनुभयो। अर्को कुरा, अनि दाजुहरू परिवारको जिम्मेवारी कति छ? नपन्छिनुहोस् तपाईँहरू, परिवार नपन्छिनुहोस्, किनभने त्यतिखेर तपाईँहरूले किन हामीसँग बाचा गरेर लिएर जानुभएको छ, वडा कार्यालयबाट बाचा गरेर, किनभने सरकारी कार्यालयबाट बाचा गरेर जानुभएको छ। अनि एउटा महिलालाई पीडा दिने, तपाईँले महिनाको 2000 पठाइदिनु भनेको भएको भए पनि यिनलाई हामीले आज गलत साबित गर्न सक्थ्यौँ होला।
भन्नु सक्थ्यौँ हामीले।
तर तपाईँले न 1 रुपियाँ पैसा पठाउनु भयो, न खाना पठाउनु भयो, न के गर्नु, यो बच्चा कसरी जन्म्यो र परिवारको आश्रयमा जाने ठाउँ सुद्धा राखिदिनु भएन छ।
फोनै समात्न आरोपीहरूको फोनै गर्ने आशा त हुन्छ नि कम्तीमा।
मोबाइल
हो कि होइन? हो हो, सुन्नु, उहाँले परिवारको
हो
अनि कसरी अहिले मेरो सम्पत्ति यति नै भएको अरू छैन भन्नुहुन्छ।
आश्रयमा जाने ठाउँ
अहिले 3 वर्ष कमाएको खोइ, 4 वर्ष सब दुईमा कमाएको पैसा खोइ, कसरी यो मात्रै भयो तपाईँको? लु भन्नु त।
4 वर्ष कमाएको खोइ उहाँसित बिछोडेर
र टोटल्ली तपाईँसँग भएको सम्पत्ति जे यो छोराको र यो बुढीको नाममा हुनुपर्छ, अरूलाई कसरी तपाईँले पार्नुपर्छ? तपाईँको जति छ ऐलानी होस्, नम्बरी होस्, जेसुकै होस्, हाम्रो माग चाहिँ जोडदाल महिलाले, एउटा महिला पीडित छ, त्यो माग चाहिँ उसले पुरा
त्यो हो भएको यहाँको तिम्रो नाममा हुँदैन। अब यता त्यो भाइ
अस्ति कागज गरेकोदेखि यता पैसा दिनु पर्यो यहाँनिर क्षतिपूर्ति, पहिलो कुरो होइन हाम्रो माग।
गर्नुपर्छ।
अनि यो भाइ फेरि सर्लकै जाने, परदेश जाने, पैसा पठाउने, बुझ्यो?
एकछिन एकछिन, एउटा पीडित, एउटा महिला पीडित बोल्न, एकछिन है दिदी, एउटा महिला पीडित छ अनि बोल्न सक्दैन, अनि उसको कोही छैन भनेर तपाईँहरूले दमन गर्ने, के मार्ने
मान्छे त सबै मान्छे हो होइन,
अधिकार छ त महिलाको लागि नि भाइ? जहाँ गएर लड्नुपर्छ हामी तयार छौँ। यो समाज लड्छ। अब यो समाज, म हजारौँचोटि यो समाजको छलफलमा बसेको छु, तर कहिल्यै भेला भएको थिएन यो समाज यत्रो। आज किन भयो? तिम्रै काममा पनि आएको थियौँ त, बसे आएका थिए,
गलत आफू गलत भएपछि आयो के मान्छे।
कति गल्ती गरे भनेर महसुस गर्नु।
प्रमाण त छैन,
अनि दाजुले
बन्ने हो साथी हो।
तर यहाँ अस्ति पनि भन्थ्यो अरे कि जुन कुरा यस्तो यस्तो समाजहरू मतली मन बसेको मान्छे यिनीहरूले के गर्छ भने अस्ति पनि गफ छोडेछ अरे हामीलाई यहाँ।
मैले त्यो चाहिँ छैन।
यो कुरा भन्ने सुन्ने मान्छे छैन।
तपाईँलाई म मान्छु अङ्कल, मानेको छ कि छैन?
अहिले प्रमाण निकालिदिन्छु म।
मैले मामा मानेको छैन, मलाई मानेको
तपाईँहरू अन्यथा नलिनुहोस्,
मतली मन बसेको मान्छे हुर्केको मान्छे के गर्छ
छैन।
फ्यामिलीले यो बहिनीलाई न्याय दिन के के
यिनीहरूले भनेर भन्नु तपाईँले,
क्यामेरा हेर्नुहोस् त।
गर्नुपर्छ। यदि हामीले न्यायको ढोका ढकढकाउन जानु पर्यो भने मिडियाकर्मी हुनुहुन्छ उहाँहरूलाई आदरणीय सम्मान गर्दै उहाँहरूको सहाराले तपाईँहरूसँग के के गर्नुपर्छ हामी गर्न तयार छौँ।
यो हामीले भन्दा पनि।
हामी चाहिँ स्वतःस्फूर्त चाहिँ उहाँको लागि सहयोग गर्न तयार छौँ।
एकछिन हौ।
ठिकै छ, फेरि हामी अर्को बहस गर्छौँ। त तपाईँको आफ्नो मान्छे दिदी बहिनी को आउनुभएको छ? अघि एकजना बोल्दै हुनुहुन्थ्यो नि, कहाँ हुन्छ? आउनु त बहिनी। अनि अघि एकचोटि।